मलेसियाबाट 81 फोन आयो। तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
पवित्र कुरुङबाङ बमजन तामाङ मेरै नाम नागरिकता।
ए, कति वर्षको हो तपाईँको श्रीमतीको? कति वर्षको?
वर्ष 25।
ए, भर्खरकै हुनुहुन्छ तपाईँ, भर्खरकै। मलेसिया जानुभएको कति भयो तपाईँ?
म अहिले 22 महिना भयो।
ए, तपाईँको सम्बन्धहरू राम्रो थियो कि कसो थियो?
सम्बन्धहरू त राम्रै थियो, राम्ररी नै बोलेको। शनिबार बिहानसम्म चाहिँ म ड्युटी जाने बेला भए भनेर अब भिडियो कलमै म्यासेन्जरमा बोलेर राम्ररी बोलेर फोन राखेर म ड्युटी गएको। अनि आउँदा चाहिँ बेलुका आउँदा चाहिँ अब नानी पनि छैन आमा पनि छैन भन्ने कुरा भयो त्यहाँ। अनि एकजना दाइ पनि पर्खिरहेको फरार छ अरे।
ए, आखिरी के को फोन आएछ त? दर्शकबिन, हामी विदेश जाने हामी सबै नेपालीको रहर होइन र एउटा गरिबी कारणले हामी जान्छौँ त। मलेसियाबाट 81 फोन किन आएछ त? प्रत्यक्ष रूपमा म मलेसियाबाट कुराकानी गर्छु। एकजना भाइले कल गर्नुभएको छ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू।
नमस्ते।
तपाईँले 81 मलेसियाबाट कल गर्नुभयो, खास के रहेछ कुरा?
ए, कुरा चाहिँ अब आमा र छोरै कन्ट्याक्टमा नआएको कुरा भइरहेछ, कन्ट्याक्टमा आएको छैन। अनि कहाँ गएको हो के हो यसो खोजी पाऊँ भन्ने र कन्ट्याक्टमा आओस् भन्ने कुरा हो।
अनि तपाईँको नाम चाहिँ के हो?
मेरो रबिन बमजन तामाङ हो।
तपाईँ कुन ठाउँबाट मलेसिया?
म कुआलालम्पुर।
तपाईँको श्रीमती चाहिँ नेपालदेखि चाहिँ बच्चासँगै चाहिँ हरायो भन्ने कुरा हो।
हजुर।
त्यहाँ तपाईँको उहाँको माइतीहरूलाई कहाँनिर माइती हो, के हो तपाईँको श्रीमतीको नाम हो?
माइतीहरूलाई पनि सबैलाई सुनाइसकेको हो, सल्लाह गरिसकेको हो। अब अन्तिममा केही यस्तो अब आएन, कन्ट्याक्टमा नआएपछि चाहिँ मैले तपाईँहरूलाई कल गरेर अब मेरो कुरा राख्न खोजेको हो।
अब तपाईँको श्रीमती के हो नाम,
पवित्र कुरुम्बाङ बमजन तामाङ,
कहाँ हो माइती चाहिँ?
माइती पाँच थर हो, पाँच थर आङसाराङ भन्छ।
तपाईँको म्यारिज लभ हो कि अथवा के कसो छ, मागी हो कि अथवा लभ गरेर विवाह गर्नुभयो?
हो। बच्चा एउटा छ, छोरा।
जानुभयो तपाईँको श्रीमती?
हजुर, साइड नै हिँडेको छ घर कोठाबाट। ललितपुर यो गोदाम चौरमा हो उनीहरू बस्ने चाहिँ हो।
हजुर हजुर।
त्यहाँबाट कोठामा शनिबार बिहान ड्युटी जाने बेलासम्म चाहिँ राम्रै बोलेको हो। बेलुका ड्युटीबाट आएर चाहिँ फोन गर्दा लागेन। अनि त्यहाँ यताउता कुरा गर्दाखेरि चाहिँ छिमेकीहरूसँग कुरा गर्दा आएको छैन, कतै घुम्नु गएको होला भन्ने कुरा भयो। अब यत्रो दिन भयो अनि आएको छैन, कन्ट्याक्टमा आएको छैन। जहाँ भए पनि जस्तो जेमा गएको, अर्कैसँग गएको भए पनि कन्ट्याक्टमा आओस् भन्ने कुरा हो मेरो। अर्कैसँग गएको हो या नगएको हो के हो, जहाँ भए पनि जस्तो उमा भए पनि कन्ट्याक्टमा आउनु पर्यो र नानी जिम्मा दिनु पर्यो। अर्कैसँग गएको भए पनि
हजुर।
दाजु भाउजू दिदीबहिनीहरूलाई कसैलाई फोन गरेर म यो ठाउँमा त्यो ठाउँमा छु भनेर सम्पर्कमा आओस्। एकजना दाइ पनि पर्खिरहेको फरार छ अरे।
ए, फरार चाहिँ को रहेछ?
हजुर,
ओतिरको दाइ फरार चाहिँ को रहेछ?
अलिक परतिरको दाइ सन्तोष।
उसैको कारणले हराएको होला नि त त्यो त। अब भेटेपछि मात्रै तपाईँको श्रीमती अब यो भिडियो हेरेर आयो भने राम्रै कुरा हो होइन। प्रहरी प्रशासन लिएर पनि हामी जाने गर्छौँ। त्योभन्दा अगाडि तपाईँको समस्या हल होस् भन्ने हो होइन। तपाईँ मिडियामा आउनुको खास कारण चाहिँ के रहेछ?
खास कारण अब यत्रो दिन भयो कन्ट्याक्टमा छैन, बा अब कतै गएर बेपत्ता परेको हो कि बा अब त्यही केटासँगै गएको कि, अब उनीहरू पनि अब त्यस्तो शङ्का पनि गर्नु भएको छैन, चेली माइती भएर बसेको हो उनीहरू, सम्बन्ध गरेर बसेको। अनि अब त्यसरी अनि उनीहरूलाई एक्कासी शङ्का गर्नु पनि भएको छैन।
सम्पर्कविहीन हुनु
अब
सम्पर्कविहीन हुनु भनेको तपाईँलाई अलिकति टेन्सन भएको होला होइन विदेशमा, त्यही होला।
नानीको पढाइ बिग्रियो, अब भर्खर नानी 1 मा परीक्षा आउने बेला भएको थियो।
अनि नानीको कारणले पनि
तपाईँको श्रीमतीले यो भिडियोमा के भन्न चाहनुहुन्छ? यहाँ तपाईँको श्रीमतीले पक्कै हेर्छ यो भिडियो होइन, के भन्न चाहनुहुन्छ?
अब जहाँ छ जसो जे ऊ दुःखमा भए पनि जेमा भए पनि कन्ट्याक्टमा आओस्, अर्कैसँग गएको भए पनि कन्ट्याक्टमा आओस् छ भने ठिकै छ। अब राम्ररी रोटी खाने। अनि अब नानी चाहिँ मलाई जिम्मा दिनु पर्यो, नानी जिम्मा दिने तरिकाले कन्ट्याक्टमा आउनु पर्यो भन्न चाहन्छु।
अनि
मलाई फोन गर
उहाँको माइतीहरूलाई के सल्लाह दिनुभयो तपाईँलाई?
माइतीहरूलाई,
सल्लाह के दिनुभयो तपाईँलाई? फोन त हुँदै होला नि त।
माइतीहरूलाई चाहिँ राम्ररी नै अब यसरी हराएको छ शनिबारदेखि यत्रो दिन भयो, किन तपाईँहरूसँग कन्ट्याक्ट छ छैन भन्दा छैन, उता पनि छैन नै भन्ने कुरा भयो। अनि लु म मिडिया हाल्छु, अब यसरी मिडिया हाल्छु भनेपछि चाहिँ अनि उहाँहरूले पनि अलिक दिन पर्खिने कुरा सम्म चाहिँ 13-14 दिन भयो। अनि त्यो पछाडि चाहिँ अब केही सिप नलागेर म मिडियामै आउनु पर्यो।
होइन, यसो हो, आफ्नो परिवार हराएपछि खोजी नीति गर्नु भनेको राम्रो कुरा हो। आफ्नो घरको एउटा चल्ला होइन, चल्ला मात्रै हरायो भने खोजी नीति गरिन्छ भने मान्छे हराएको हो, कतै अप्ठ्यारो त्यस्तो किसिमको कुनै अप्रिय घटनाहरू पनि घट्न सक्छ।
हजुर
अहिलेको जमाना भनेको डिजिटलको समय हो होइन, त्यस कारणले निकै अप्ठ्यारोहरू, त्यस कारणले तपाईँले खोजी गर्नु भनेको एकदम राम्रो कुरा हो।
हजुर।
उहाँहरूले पनि खोज्नुपर्ने हो खासमा होइन। तपाईँले एउटा विदेशमा हुनुहुन्छ, एउटा छोराछोरीको लागि, आफ्नो परिवारको लागि तपाईँले दुःख सुख गर्नु जानुभएको छ, यो बुझ्छौँ हामी। तर मान्छे हराएपछि हामी सबैले खोज्ने दायित्व हो र नेपाल सरकार तथा सबै समाजसेवीले पनि खोज्नुपर्ने हुन्छ, किनभने मान्छे हराएको हो नि त होइन र। श्रीमतीले बाबा के भन्ला कि अब तपाईँहरूको बिचमा झगडा परेर कि तपाईँको आपसमा तपाईँहरूको घरेसी कुराहरू हुन् होइन।
झगडा त परेको छैन सर, शुक्रबार पनि बोलेको हो बेलुका, शनिबार पनि बिहान राम्ररी बोलेर बिहान नानी चाहिँ बाबु चाहिँ सुतिरहेको थियो।
तपाईँको नि गल्ती हुनसक्छ नि फेरि। अब विदेश गएको मान्छे सबै राम्रो हुनु हुन्छ भन्ने छैन, पैसा पठाउनुपर्छ यता बच्चा बालबच्चालाई होइन, पठाउनु भएन कि के हो?
हजुर होइन, पैसा त पठाएको महिनै पछि पठाएको। अब यहाँ म पनि ऋण तिर्नुपर्छ। अनि अब स्कुलमा अहिलेसम्म छैन, स्कुलमा पनि अब बोर्डिङ लगाएको हो, बोर्डिङमा पनि दुई दुई महिनामा तिर्ने शर्तमा गरेको हो र स्कुलमा पनि अहिले होइन हरेक कुरामा हिजो
कति महिनामा कति पठाउनुहुन्थ्यो भन्नु त ठ्याक्कै?
महिनामा त अब कहिले 10,000 हुन्छ, कहिले 16,000, कहिले 18-28,000 त्यसरी पठाउँथे। अरूलाई पनि पठाउनु पर्छ मैले, अनि त्यही भएर
सेलेरी चाहिँ कति छ तपाईँको भन्नु नमिल्ने होला होइन, मान्छेको हरेक कुरा गोपनीयता हुन्छ र पनि श्रीमतीलाई माया गर्नु होला।
छैन। हाम्रो 1800 बेसिक आउने हो हामीलाई, ओभर टाइम छैन। अहिले मलेसियाको रेट भनेको नेपालको 2800।
ए 16 धेरै तलब आएछ त, धेरै तलब आएछ।
हजुर।
अहिले त आर्थिक मन्दी नै भएछ जस्तै पो भएछ त, खतमै भएछ नि।
अनि खानु पर्यो त्यसमै।
ल ठिकै छ, यो अब तपाईँको श्रीमतीले देख्यो भने पक्कै नि अब तपाईँको मलाई लाग्छ होइन, तपाईँको सोझोपन मलेसिया जस्तो गएर आफ्नो परिवारलाई माया गर्ने तपाईँ एक व्यक्ति, तपाईँलाई पक्कै पनि भगवान्ले नै साथ दिन्छ। र तपाईँको श्रीमती यो भिडियो हेरेर ती छोरा कहाँ छ, पक्कै पनि आउनुहुन्छ होला भन्ने आश गर्छौँ होइन।
घर परिवारले त अब टाढो हुनुहुन्छ, अब ताप्लेजुङ जिल्ला हो, अब यता अब बुहारी हराएको काठमाडौँबाट हो, अनि उहाँहरू आउनु पाउनु भएको छैन अहिले, अब झरी त्यस्तै छ र घर परिवारले त भन्दै हुनुहुन्छ अब खोज कसरी हुन्छ, अब तैँले खोज्नुपर्छ, के गरेर हुन्छ, हामी अब छौँ सपोर्टिङ भन्ने कुरा हुँदैछ घर फ्यामिलीबाट।
अब पक्कै नै श्रीमती हराइसकेपछि त तपाईँले पक्कै नै तनाव त भएको होला। एउटा एकासी सफारी चढेर, अब रिक्सा चढेर, गाडी चढेर, बस चढेर आउनु नै सकिँदैन हामी होइन। त्यो पीडा आफ्नै छोरा मान्छेको हो। र तपाईँ प्लेन चढेर आउनु पनि कम्पनीले अनुमति बिना तपाईँ आउनु सक्नुहुन्न होइन। अहिले तपाईँको श्रीमती हराएको छ, पीडा त्यो तपाईँको हो होइन। अब खोजीको चाहिँ तपाईँले आग्रह गर्नुभयो, पुनः आग्रह गर्नुभयो, त्यो आग्रहमा हामीले भनेपछि तपाईँको श्रीमतीको फोटो लगाएर त हामीले खोज्नै पर्छ होइन? तपाईँको के अनुमति त छ होला नि त, फोटो लगाएर खोज्नु कि फोटो नलाई खोज्नु, के छ तपाईँको कुरा?
फोटो लगाएर, आमा छोराको फोटो लगाएरै खोज्नु पर्ने हुन्छ।
हजुरको अनुमति त छ नि होइन?
छ,
बिहा त छ कि छैन तपाईँको?
मेरो बिहा दर्ता पनि छ, मैले नै बनाइदिएको बुढीको नागरिकता पनि।
ए किन त त्यसरी अहिले के भएछ त? अलिकति के गडबड पो भयो कि हो बिचमा?
अब खै बुढाबुढीको कन्ट्याक्ट चाहिँ राम्रै थियो, अहिलेसम्म त्यस्तो झै झगडा यताउता भएको छैन, राम्रैसँग बसेको थियो। अब त्यस्तो शङ्का पनि गर्ने कुरा पनि थिएन। उनीहरू चाहिँ भएरै अब वरतिर परतिर हाँसो खेलो गर्थ्यो।
होइन, तपाईँले अघिदेखि भन्दै हुनुहुन्छ बा माइतीसँगै पो गयो कि भन्ने खालको शङ्का पनि धेरै गर्दै हुनुहुन्छ हो?
होइन, दुवैजना अब कन्ट्याक्ट पनि हुनुभएको छ।
माथि पर्नेसँग।
अनि त्यो अनुसार एक चाहिँ अब त्यता पनि शङ्का, तर अब शङ्खै चाहिँ गर्नु पनि भएको छैन।
यदि त्यस्तै नै भयो भने फेरि उहाँलाई धेरै अप्ठ्यारो हुन्छ नि फेरि होइन? बरु यो भिडियो हेर्ने बित्तिकै उहाँहरू आयो अथवा तपाईँको श्रीमती मात्रै आएर म यस्तो मेरो श्रीमान यस्तो छ, म अचानक यस्तो भयो भनेर मलाई फोन गर्यो, हाम्रो मिडियालाई फोन गर्यो भने त्यो भनेको एकदम उत्तम र एकदम लाभदायी हुन्छ।
अनि
यदि म यसरी नै जित्छु भन्यो भने त्यसमा घातक चाहिँ एक दिन हुँदैन, अर्को दिन हुँदैन, कुनै दिनमा चाहिँ अब रङ्गै पक्रेर भए पनि, प्रहरीले पक्रेर भए पनि, हरेक कुरा समाजले अथवा हरेक कुराहरूको गल्तीको एहसास अथवा गल्तीको चाहिँ धेरै मूल्य चुकाउनु पर्ने हुन्छ। पक्कै पनि तपाईँको श्रीमतीले यो भिडियो हेरेर आउनुहुन्छ होला भनेर पूर्ण आशा छ। अनि तपाईँ मलेसियादेखि नेपाल आउने चान्स कतिको छ अहिले?
अहिले मेरो मलेसियाबाट नेपाल आउने चान्स छैन। अब 2 महिनामा मेरो भिसा थप्नुपर्ने हुन्छ, अनि त्यही कारणले अहिले आउने चान्स मिलेको छैन।
ल अब ठ्याक्कै भन्नुहोस्, तपाईँ हामी विदेश जाँदाखेरि ठ्याक्कै रूपमा हामी पक्कै धनी भएर गएको हुँदैनौँ, एउटा चाहिँ घरबार चलाउनुको लागि गएको हुन्छौँ। तपाईँलाई ठ्याक्कै अब कस्तो लाग्छ आफ्नो परिवार छोडेर गएपछि अहिले आफ्नो परिवार धोका दिँदाखेरिको परिणाम तपाईँलाई कस्तो लाग्छ? ठ्याक्कै तपाईँको मनको कुरा भन्नुहोस्, आफ्नो परिवार धोका दिँदाखेरि।
धोका दिँदा त अब गाह्रो त गाह्रो हुन्छ, उनीहरूकै लागि भनेर आइएको थियो यस्तो समुद्र पारी दुःख गर्नु। त अब के दुःख भयो, ड्युटी नगरी कुरा हुँदैन, ड्युटी गर्नु पर्यो। आउनु।
एकपट्टि तपाईँको दुःख छ, एकपट्टि आँसु र रोदन, अब सबै थोक हुन्छ। एकपट्टि तपाईँ धेरै दुःख पनि मानेर एकपट्टि रुनुपर्ने अवस्था नै हुन्छ नि परदेशमा। आफ्नो हेर्नु त कति अब आफ्नो के अरे परिवारले छोडेर जाँदाखेरिको पीडा होइन र,
हजुर,
कतिको मन दुखिरहेको छ तपाईँलाई
मन त रुन्छ, रुनु त अब के गर्नु, रुएर पनि भएको छैन। अब जे हो जहाँ भए पनि कन्ट्याक्टमा आओस् कि मलाई गरोस् कि दिदी दाजु भाउजू जसलाई गरोस्, मिडियामा भए पनि म यो ठाउँमा छु भनेर कन्ट्याक्टमा आओस् भन्नु चाहन्छु। र त्यो दाईलाई जहाँ छ ऊ कहाँ हुनुहुन्छ त्यहाँबाट मलाई कन्ट्याक्टमा आउनु पर्यो। त्यो दाई पनि
भनेर चाहनुहुन्छ तपाईँ? उहाँको माइतीमा नि छैन तपाईँको श्रीमती होइन?
छैन।
त्यहाँ आएर पनि हामीलाई कल गरेर म यहाँ सुरक्षित छु है भने पनि त्यति पनि त चित्त बुझ्छ नि त होइन र? ल
होइन गरेर ल म आफैसँग गएको नानी भनेर त्यति भन्दै पनि हुन्छ।
अर्कोसँग पहिला गएँ भन्दा पनि हुन्छ,
हुन्छ।
खुसी हुनुहुन्छ त्यसो गर्दाखेरि कि दुःखी हुनुहुन्छ त्यसो गर्दाखेरि चाहिँ?
अब खुसी त कहाँबाट हुनु र, अब त्यसरी नै गएको हो भने के उसले अब गरी खान्छु भनेर गएको होला, तर कन्ट्याक्टमा चाहिँ आउनु पर्यो।
मतलब त्यो तपाईँको है त। ल दुःखी भयो नि खुसी भयो नि, जस तपाईँको परिवारले सात समुद्र पारी तपाईँले छोडेर गएर आफ्नो परिवारको लागि एक दुई पैसा कमाउन जानुभएको छ र तपाईँ दुखी हुनुहुन्छ, सुखी हुनुहुन्छ, तर तपाईँको श्रीमतीले बुझ्नुपर्ने कुरा हुन् भन्दै होइन।
हजुर।
तपाईँलाई म यो भिडियो अपलोड गरेर तपाईँको श्रीमतीले पक्कै हेर्छ र छरछिमेकी इष्टमित्र सम्पूर्ण देश विदेशमा हेर्नुहुन्छ भने यो भिडियो पक्कै पनि सेयर गरेर तपाईँको श्रीमतीसम्म पुग्छ भन्ने पूर्ण आशा गर्दै अहिले भने बिदा चाहन्छु।
हजुर।
हस्त नमस्ते, सेवा नमस्ते है।